यति बेला भर्खरै फेरि पनि यसरी झडप भइरहेको छ। यति बेला हामीले देखिरहेको छौँ फेरि पनि त्यहाँ झडप भइसकेको छ भने यहाँहरूमा केही भिडियोहरू हामी पक्कै पनि लिएर आउने नै छौँ। यति बेला निकै ल यति बेला चाहिँ हामीले यसरी देखिरहेको छ भने यति बेला निकै नेपाल प्रहरीहरू लगायत यहाँका व्यवसाय दाजुभाइहरू यति बेला यसरी झडप भइसकेको छ।
वडाले पठाएको जनप्रतिनिधि हो, उद्योग वाणिज्यको मान्छे हो, किन सँगसँगै आयो त? प्रहरी सँगसँगै आयो त?
प्रहरीसँगै आएको हो नि त, उ त प्रहरीसँगै आएको, प्रहरी सँगसँगै आएको।
प्रहरीसँग किन आयो? केही एजेन्डा ल्याएर आएको छ?
सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेएनजीको संयोजक। हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएन।
तपाईँले वडाध्यक्ष ल्याएर आउनुपर्छ त, वडाध्यक्ष कार्यवाहक मेयर ल्याएर आउनुपर्छ त, किन सँगसँगै प्रहरी आयो?
उसले एनजिओ हो त, पुलिसलाई त अध्यक्ष लिएर आउन त नि। अब
गलत भयो, मलाई भन्नु त दिनु न।
यसरी घुसपेट, यसलाई म घुसपेट छ भन्छु, म सञ्चारकर्मी हो, म यसलाई घुसपेटको रूपमा लिन्छु।
बोलाउन अरूलाई पनि लिएर आउनु त नि। तिमी त ऊ हो त,
तपाईँले वडाध्यक्ष
उहाँहरूलाई अनुरोध गर्ने
तपाईँ समाधान गर्दैन, वडाध्यक्षमा जानुपर्छ नि त,
स्थानीय जनप्रतिनिधि किन लुकिरहेछ?
तपाईँ वडाध्यक्षमा जानुपर्छ नि त। कार्यवाहक मेयर आइन्द्र विक्रम बेका छ नि, यसरी घुसपेट भइरहेको छ, यसलाई म सिधै घुसपेट भन्छु।
मैले के भनिरहेको छु भने मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले?
र यो सानो कुरामा ठुलो आगो लगाउने काम भइरहेको छ।
सुन्नुहुन्छ?
यहाँ आइन्द्र विक्रम बेका म सिधै भन्छु, कार्यवाहक आइन्द्र विक्रम बेका छैन, वडाध्यक्ष रमेश राई छैन र उद्योग वाणिज्य सङ्घको जनप्रतिनिधि कोही पनि छैन।
के हो भने एड्रेस गरेर म भान्चोकमा जाँदै गर्दा उहाँहरू पुरै ड्रेसमा हुनुहुन्थ्यो। मैले के भनेको छु उनीहरूलाई, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्, उहाँहरूलाई म अनुरोध गर्छु, म तपाईँहरूकै मान्छे हो, धरानको मान्छे होइन।
यहाँनिर आगोमा घिउ छर्ने काम भइरहेको छ।
म अनुरोध बल मैले पटक पटक यहाँ भनिरहेको छु, बल प्रयोग नगर्नुहोस् भनेर। म उहाँहरूसँग संवाद गर्नेवाला छु। त्यसकारण तपाईँहरूको समस्याको समाधान म पनि छु। तपाईँहरू शान्ति सुव्यवस्था होस् भन्ने मेरो पनि त चाहना हो नि। त्यसरी गलत रूपले तपाईँहरूले नलिनु। मसँगै आयो भन्दा मैले लिएर आएको होइन। भानुचोकबाट
समस्याको समाधान उठाउनु
तपाईँहरूले गलत गरेको होइन, गलत यो चाहिँ इन्सपेक्टर मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो, होइन? व्यापार चलायमान होस् भन्ने, तर तपाईँहरूलाई गलत भ्रम भयो भन्ने कुरा होइन?
व्यापारी हो यो मान्छे। घरबाट तिर्दिन्छ।
व्यापारीहरू
र।
बाटो।
एम्बुलेन्सलाई छोड्दे।
र यो सानो कुरोलाई आगोमा घिउ छोड्ने काम भइरहेको छ। यो आगोमा घिउ छोड्ने काम गर्नु हुँदैन। यो सानो कुरो हो, सानो कुरोलाई आगोमा घिउ छोड्ने काम भइरहेको छ। यत्रो प्रहरीहरू आउनुपर्ने।
ल यति बेला हामीले देखिरहेको छौँ, यति बेला निकै नै विवाद भइरहेको छ। यहाँहरूमा केही भिडियोहरू हामी लिएर आइरहेको छौँ। यति बेला यसरी हामीले जहाँ देखिरहेको छौँ, जहाँ यति बेला भानुचोकमा भइरहेको जुन यो यति बेला व्यापारी व्यवसायीहरूको जुन यो यति बेला आन्दोलन जारी रहेको छ। हामीले यति बेला यहाँ रहेको छौँ। यति बेला सुरक्षित कर्मीजीहरू लगायत यहाँ
किन बस्यो? वडा रमेश कहाँ गयो? यसरी तहल्का मचाउने हो? त्यहाँनिर घुसपेट भइरहेको छ। समस्या समाधान गर्नुपर्ने होइन? त्यो सानो कुरोमा किन आगो लगाउँछ? देशभरि अशान्ति किन मचाउँदैछ? किन कुराहरू गरिरहेको यहाँनिर? र म यो 2074 साल केही पनि फाइदा हुँदैन। कोशी आन्दोलनमा स्थानीय कुटिए मारिए, अन्ततमा उनीहरूले फेरि राज्य पुर्ने अनि फेरि प्रहरीलाई ठोक्न लगाउने गलत काम भइरहेको छ।
उहाँ अघि चाहिँ देखिनु भएन, कहाँ जानुभयो भन्नु खोजेको मैले।
हामी आरामसँगले गरिराखेको छु, तपाईँहरूले शान्तिपूर्ण हुन दिनु नि। हामीले कसैमाथि ढुङ्गा प्रहार गरेको तपाईँहरूले, हामीले त्यस्तो केही गरेको छैन। र यहाँनिर घुसपेट भइरहेको छ। हाम्रो नवीनजी कहाँ जानुभयो? उहाँसँग प्रहरीहरू घुर्न आइरहेको छ। नवीनजीलाई म प्रश्न गर्न चाहन्छु, म सञ्चारकर्मी हुँ, उहाँसँग किन आउनुभयो प्रहरीहरू? उसले त्यो एउटा कार्यवाहक मेयरलाई वडा बोलाएर आउनु पर्ने हो। म सञ्चारकर्मी हो, निष्पक्ष रूपमा।
हजुर, त्यही त। अन्त म उहाँहरूलाई रोकेर म आएँ, उहाँहरूलाई रोकेर उहाँहरूसँग आयो भने मैले लिएर आएँ भन्ने भयो क्या। मिडियामा त्यसो नगर्नु भयो भने
संयोग भयो कि के भयो? तपाईँ
संयोगै
यहाँ व्यापारीहरूले तपाईँप्रति आक्रोश पनि गरिरहेछ व्यापारीहरूले पनि।
यो कस्तो भयो भने नि गलत फ्यामी भयो। मैले बिहानै यो हाम्रो जिल्लामा भएको कारणले म पनि हाम्रो रेभोल्युसनबाट आएको सरकार भएको कारणले, त्यो हामीले आन्दोलन गरेको कारणले सुव्यवस्था शान्ति हुनु पनि त हो नि त होइन जिम्मेवारी। त्यो कारणले उहाँहरूको हाम्रै दाजुभाइहरू आन्दोलनमा बस्नुभयो भनेर बिहान मैले उहाँहरूको कुरा सुनेर म भर्खरै निस्किँदै थिएँ। भानुचोकमा पुग्दा चाहिँ उहाँहरू अब वर्दीमा आउनु भइसके पछाडि बल प्रयोग नहोस् भनेर म उहाँहरूभन्दा अगाडि आएर म सुरुमा चाहिँ हाम्रो इन्सपेक्टर साहब म उहाँहरू बसेर समन्वय गर्ने भन्ने थियो, तर अचानक यो बिचमा भएको घटनाले चाहिँ अत्यन्त दुःखदपूर्ण घटना भयो भन्ने कुरा भयो है।
अब एउटा कुरा मलाई यो भन्नु, अचानक भन्दा पनि उहाँहरूले आफै आउनुभएको कि होइन, अचानक उहाँहरूले गर्नुभएको हो नि त।
त्यो त माथिको निर्देशन भयो नि हजुर, माथिको निर्देशन भयो हो।
हामीले त केही गर्नु माथिको निर्देशन किन भयो?
अनि माथिको निर्देशन हो भने त हाम्रो जेन्जीको सरकार भन्ने अनि माथिको निर्देशन भनेर हुन्छ।
चारचोटि माथिको निर्देशन
म कार्यकारी प्रमुख होइन एक त मैले त शान्ति होस् भन्ने चाहेको हो।
अनि कसरी भयो त यो?
पत्रकार महोदयहरूले बुझिदिनु पर्यो। तपाईँहरू कस्तो पत्रकार महोदय पत्रकारिता
अनि हाम्रो जेन्जीको आन्दोलनबाट बनेको सरकार पनि भन्दा फेरि माथि निर्देशन भनेर।
म सरकार प्रमुख होइन, मैले त यहाँको शान्ति सुव्यवस्था होस् भन्ने चाहने होला नि त। त्यो कारण पत्रकार मित्रहरूले चाहिँ यसलाई तोडमोड नगरिदिनुहोस्। त्यो कारण तपाईँहरूले गरेर यो हिंसा भड्किने जस्तो देखियो। एकचोटि संयमिततापूर्वक जिल्लामा अशान्ति भइराखेको छ, हामी त्यतातिर कन्सर्न छौँ होइन। मैले त कुनै यो गरे बापत त कुनै पनि कानुनको बापत त पैसा पाउने त होइन। हाम्रो दाजुभाइहरू राम्रो भयो भने हामी हुने हो भन्ने कुरा हो। त्यसर्थ तपाईँहरूले यसलाई गलत तरिकाले व्याख्या नगर्नु।
तपाईँले अहिले फेरि पत्रकारले गर्दा भड्केला जस्तो भन्नुभयो। यहाँ त व्यापारीहरूले तपाईँ सँगसँगै किन प्रहरी आयो भन्ने प्रश्न गरिरहेछन्, त्यो कुरो चाहिँ हामीले सोधे हो क्या तपाईँलाई।
संयोग मैले के भने उहाँहरूलाई अधिकतम बल प्रयोग नगर्नु भन्ने मेरो अनुरोध थियो होइन। त्यो अनुसार मैले उहाँहरूलाई के भने बल प्रयोग नगरौँ, सुरुमा म पनि छु उहाँहरूको साथमा, हामी संवाद गरेर यसलाई समाधानतिर लगेर अनि भएन भने तपाईँहरूले के गर्नुपर्ने हो तपाईँहरूको कुरा होला भन्ने कुरा हो। त्यसकारण उहाँहरू गलत गलत भयो क्या, गलत। त्यसरी चाहिँ तपाईँले गरेर भन्ने कुरा जुन पत्रकार साथीहरूले गर्नुभयो अत्यन्त खेदपूर्ण छ। यसलाई तपाईँहरूले अबको दिनमा सुधार्नु होला। मेरो
यस्तो भयो कि तिमी आउने बित्तिकै प्रहरीले हटायो नि त, अनि तिमी आयो प्रहरी आयो, प्रहरीले हटायो क्या।
मैले त्यत्रो म व्यापारीको पक्षबाट बेरियरलाई नहटाउनुहोस् अहिले
होइन, नवीनजीले यदि त्यसो गर्ने हो भने त वडाध्यक्ष कार्यवाहक मेयरहरूसँग पनि बोलाएर आउन सँगसँगै आउँदा हुन्थेन त।
म भर्खर आउँदैछु,
यो सहित प्रहरीहरू तिनचोटि भयो त, उहाँहरू त छोप्नु भएको तिनचोटि भयो त।
सर, म भर्खर आउँदैछु।
यहाँनिर लाठीचार्ज गरेको भए के हुन्थ्यो ल भन्नुहोस् त?
हुँदै लाठीचार्ज चाहिँ कसरी हुन्छ?
किन हुँदैन थियो? अहिले त्यो धरपकड गरेन। मेरो यहाँनिर भिडियो त्यो लाग्छ, किन हुँदैन थियो?
तपाईँको जिम्मामा हो भन्नुहुन्छ, लाठीचार्ज हुँदै म सुन्नुहोस् शान्ति सुरक्षा नागरिकको कर्तव्य हो कि होइन?
त्यसो यत्रोजना किन आयो त ल? शान्ति सुरक्षाको लागि आएको हो यो।
शान्ति सुरक्षाको लागि आएको म चाहिँ उहाँहरूले मेरो निर्देशन मान्ने हो त?
यहाँको व्यवसायहरूलाई अहिले लाठीचार्ज गरेकोमा के हुन्थ्यो?
प्रहरीहरू मेरो निर्देशन मान्ने हो? म त शान्ति सुव्यवस्था होस् भन्ने होला नि।
तपाईँ सँगसँगै आएर थियो त, मैले त तपाईँको भिडियो खिचेर थिएँ यहाँनिर त।
तपाईँसँग प्रधानमन्त्री आउनुभयो भने तपाईँ प्रधानमन्त्रीको पत्रकार हो। संयोग मैले उहाँहरूलाई अधिकतम बल प्रयोग नगर्नुहोस् भने तपाईँ गलत प्रश्न नगर्नुहोस्।
कसरी होइन, तपाईँ सँगसँगै आउँदाखेरि उहाँलाई बल पुगे जस्तो भयो नि त।
गलत प्रश्न भयो, प्रश्न गलत भयो, यो गलत प्रश्न त्यो कारणले म त व्यापारीहरूको पक्षबाट लडिरहेको मान्छे हो।
अरू गलत प्रश्नहरूलाई म यो विषयमा यहाँ उत्तेजित भएको छ, तपाईँहरूले मिडियालाई उत्तेजित पारेर भन्नुहुन्छ होइन, तर कसरी अतिरञ्जित कसरी अतिरञ्जित भन्नुहुन्छ?
त मिडियाले यो अतिरञ्जित गर्ने काम गरियो, नारायण छ यो चाहिँ यो अत्यन्त अतिरञ्जित भयो।
त्यसो भए तपाईँले सुरक्षाकर्मीहरूलाई भन्नुहोस् त, अतिरञ्जित भन्नुहोस् त। र तपाईँले जनप्रतिनिधिलाई बोलाइदिनु पर्यो यदि त्यस्तो हो भने।
मैले भने यो संवाद बेगर, उहाँहरूको संवाद बेगर भएको बल प्रयोग चाहिँ खेदपूर्ण हो। यो चाहिँ मैले भनिरहेको छु त, मैले भनिरहेको छु।
तेस्रो पटक हो यो। अनि
अनि तपाईँले मलाई आक्षेप गर्ने, सुरक्षाकर्मीको मिलेमतमा मेरो निर्देशन मान्ने उहाँहरू,
अब तपाईँले भन्नुहुन्छ हाम्रै जेनजीको आन्दोलनबाट सरकार बनेको भन्नुहुन्छ।
मैले होइन मैले गरेको योगदानको यहाँ सुन्नुहोस्, मेरो प्रश्नको जवाब सुन्नुहोस् न, जवाब सुन्नुहोस् न, जवाब मैले यहाँ सुन्नुहोस्, तपाईँ के बोल्नुहोस् कि मलाई बोल्नु दिनुहोस्, म कि तपाईँ बोल्नुहोस् कि मलाई दिनुहोस्।
तपाईँ कार्यकारी पदमा पुगे जस्तै कि फेरि तपाईँ हुरुर आउँदाखेरि सुरक्षाकर्मी पनि पछिबाट हुरुर आउँदै हुन्छ। यहाँनिर रगतामा भएको के हुन्थ्यो? यो घरको भाडाहरू, यो घरको भाडा तपाईँले तिर्न सक्दिनुहुन्छ?
सुन्नुहोस्, व्यापारीको पक्षमा म हो, युवाको पक्षमा म हो, नागरिक हो म सरकार हो, म शान्ति सुव्यवस्था होस् भन्ने मेरो अनुरोध हो, बुझ्नु भएन?
पुलिसहरूले तिर्दिन्छ। तपाईँले समाधान गर्ने हो भने त, तपाईँले समाधान गर्ने हो भने त पुलिससँग किन आउनु पर्यो?
उहाँ प्रश्न, उहाँ मसँग तपाईँ पत्रकारिता गर्नुहुन्छ भने यसरी तपाईँले व्यक्ति विशेष प्रश्न गर्नुभयो भने तपाईँको जवाब म दिन्न, तपाईँको जवाब म दिन्न।
मेरो प्रश्न हो तपाईँलाई, व्यक्ति विशेषमा
तपाईँले चाहिँ गर्नुभयो भने समाधान त हामीले गरिरहेको भएन।
तपाईँले समाधान गर्नुहुन्छ भने वार्डाध्यक्षलाई बोलाउनु पर्यो, वार्डाध्यक्षमा जानु पर्यो, कार्यवाहक मेयरकोमा जानु पर्यो। तपाईँ आउने बित्तिकै त हुर्र प्रहरीहरू आयो, प्रहरी आइसकेपछि त उनीहरू त्यहाँनिर त हटाउनु खोज्यो त।
अनि अब मैले के गरिदिनु पर्यो हजुर? मैले के गरिदिनु पर्यो होला?
बरु तपाईँसँग पावर भयो भने त तपाईँहरूले प्रहरीलाई संयमता अप्नाउनु लाउँथ्यो नि त।
म एक्जिक्युटिभ हेड हो, म कार्यकारी प्रमुख हो।
तपाईँले भन्नुभयो त हाम्रै जेनजी आन्दोलनबाट बनेको सरकार भन्नुभयो त
जेनजी आन्दोलन गलत, जेनजी आन्दोलन हामीले गर्यौँ, बनेको सरकार हाम्रो होइन। म उहाँहरूको पक्षमा मैले के भने अधिकतम बल प्रयोग नहोस् भन्नुको लागि मैले मध्यस्थता गर्नु पाउने कि नपाउने? भोलि त उहाँले पनि गर्नु पाउने होला, होइन र?
मध्यस्थता त गरिदिनु पर्यो कि, तर मध्यस्थता गर्दाखेरि तर बल पुग्यो नि त।
गलत प्रश्नको जवाब म दिन्न
प्रहरीहरू त तपाईँको साथसाथमा आएको देख्यो नि त त्यहाँनिर।
तपाईँले गरेर भिड भड्किरहेको छ नि, होइन र?
प्रहरी त तपाईँसँगसँगै आएको थिएन, तपाईँ त लिड गरेर,
मैले त प्रहरी प्रशासनलाई अनुरोध गरिरहेको छु, भानुचोकको फुटेज गएर हेर्नुहोस् न।
तपाईँको इन्टेन्सन त्यो थिएन होला, तर तपाईँ त प्रहरीको बिचमा लिड गरेर आउँदै हुनुहुन्थ्यो त। हो कि होइन भन्नुहोस् न, सबैको हातमा भिडियो छ त।
सुन्नु न, लिड गरेर होइन, लिड गर्यो भन्ने आधार के, आधार के, आधार के, आधार के?
तपाईँको इन्टेन्सन थिएन।
लिड गर्यो भन्ने आधार के?
म बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
यहाँ सुन्नुहोस्, कानुन पढ्नुहोस्, कानुन पढ्नुहोस् हजुर, कानुन पढ्नुहोस्। संविधानमा गृह प्रशासन अन्तर्गत चेन अफ कमान्डमा चल्ने प्रहरीलाई अनि मेरो हुन्छ त?
तपाईँलाई मैले बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
तपाईँहरूको केही छ, अरू केही छ हजुरहरूको? केही छ? ल धन्यवाद, तपाईँहरू आइदिनु भयो। अतिरञ्जित प्रश्नको जवाब पनि मैले दिएँ, तपाईँहरूलाई धन्यवाद है।
तपाईँलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यो सानो सानो कुरालाई समाधान गर्ने हो भने वार्डध्यक्षकोमा जानुहोस्, कार्यवाहक मेयरकोमा जानुहोस्।
कानमा देखियो कानमै म जानेवाला छु, जानेवाला छु, जानेवाला छु।
सिम्पल हो क्या यो, सिम्पल हो क्या, समाधान हुन्छ क्या।
मैले त उहाँहरूसँग झगडा नहोस् भन्नुको लागि हो नि, होइन र?
हाम्रो पनि त्यही चाहना हो नि। तपाईँहरूले मिडियालाई भन्नुभयो, तपाईँले मिडियालाई अतिरञ्जित गर्यो भन्दै हुनुहुन्छ।
जुन तपाईँले मैले प्रहरी लिएर आयो भनेर जसरी अतिरञ्जित गर्नुभयो, के कसैले तपाईँले गरिराख्नु भएको छ नि त्यो त।
तपाईँ बनाउनु भएको, तपाईँले अतिरञ्जित बनाउनु भएको तपाईँहरूले। मैले तपाईँलाई कसरी
म पनि जर्नलिस्ट, म पनि पत्रकारिताको विद्यार्थी हो सर।
अनि
मलाई पनि के थाहा छ पत्रकारिता भनेको के हो, प्रश्न भनेको के हो, जवाब के हुन्छ भन्ने कुरा जिम्मेवारी मलाई पनि थाहा होला। प्रश्न पत्रकारिताको मलाई थ्योरी, सामान्य थ्योरी जानकारी नहुने हुन्छ, प्रशासन कसरी चल्छ भन्ने कुरा मलाई जानकारी नहुने हुन्छ।
त्यो त मैले तपाईँलाई हाम्रो जेनजी आन्दोलनबाट बनेको सरकार भन्ने बित्तिकै त पावर त केही न केही जस्तो देख्यो त त्यहाँनिर त।
गलत। अब फेरि अतिरञ्जित, फेरि अतिरञ्जित, फेरि अतिरञ्जित गर्नुभयो, फेरि यसलाई तोडमोड गर्नुभयो,
तपाईँको साथसाथमा प्रहरीहरू गुड्नु आएको देखेर मैले यो प्रश्न गरेको हो। अतिरञ्जित भन्नुहुन्छ तपाईँ, तपाईँमा त्यो इन्टेन्सन थिएन होला।
फेरि
म शब्द प्रयोग गर्दैछु, इन्टेन्सनको शब्द
मैले भन्दैछु यो संयोग हुन गयो।
हो। सकिएको त त्यो त भन्नु, त्यो त तपाईँले किन फेरि मिडियालाई तोडमोड गरेर भन्नुहुन्छ, अतिरञ्जित बनाउनु भन्नुहुन्छ?
मैले अघिदेखि के भनिरहेको छु, मिडियालाई तपाईँलाई भनेको, तपाईँ मिडिया पत्रकारिता गर्नुहुन्छ कि हुन्न भन्नुहोस् न।
बरु मलाई भन्नुहोस् न, सिधै भन्नुहोस् न तपाईँले।
गरिरहेको छु त मैले। यो सामान्य घटना हो, मैले भन्दैछु त बारम्बार।
होइन, समाज अराजकतातर्फ नधकेलियोस्। जिल्ला अशान्त छ, तपाईँको यहाँ मात्रै होइन, हाम्रो त जिम्मेवारी देश।
देशभरि अशान्त भइरहेछ त।
त्यो कारणले मैले के भनेको छु, थप यहाँनिर द्वन्द्व नहोस् भनेर मैले अनुरोध बिहानै गरेको। प्रहरीहरू ब्याक भएर हामी उहाँहरूसँग सल्लाह गर्छौँ, अनि मात्रै तपाईँहरू बल प्रयोग गर्नुहोस् भनेर हामीले भनेको।
ल ठिक छ, अब तपाईँलाई समाधान गर्ने पाटो केही छ, म त्यसमा सक्नुहुन्छ।
बुझ्नु भएन? समाधान भनेको के हो भने,
अब गरिदिनुहोस् है। हामीले त भिडियो गरिदिने हो, खिचिदिने हो, कस्तो छ के छ भनिदिने हो।
समाधान भनेको के हो भने, समाधान भनेको व्यापारीहरूको उहाँहरूको माग अक्षरशः उहाँहरूले वार्ता मार्फत संवादमा ल्याउनुपर्छ। थप हिंसालाई भड्किनु दिनु भएन। तसर्थ
व्यापारीहरूको पो हो त, उहाँ त न व्यापारी
सरकारबाट अराजकतातर्फ धकेल्ने खालको प्रयासहरू हुन्छ भने त्यो चाहिँ हामीबाट चाहिँ स्वीकार्य हुँदैन
होइन, उहाँको बोल्ने कामै छैन त।
है। ल धन्यवाद तपाईँहरूलाई, ल thank you.
उहाँलाई उयो नगर्नु नि, उहाँ कोही पनि होइन क्या। व्यापारीको पो हो त यो आन्दोलन त, उहाँको होइन त।
ल यति बेला चाहिँ हामीले देखिरहेको छौँ जहाँ यति बेला चाहिँ हामीले देखिरहेको छौँ व्यापारीहरूको यो आन्दोलनमा यति बेला सामेल हुन कसरी आइपुगे भन्ने कुराहरू यति बेला चलिरहेको छ।
धरपकड गर्ने वार्ताको बहानामा प्रहरी चौकीमा।
नगरपालिका हामी नजाने सर। ठिक छ, ढाड नबाँध्ने हामी बस्नु पाएन त, हामी बस्नु पाएन त, हामी यहीँ बस्छौँ। भइहाल्यो, ढाड नबाँध्ने। ल सक्यो सक्यो, त्यो ढाडको टेन्सन नलिनु, हामी बाँध्दैन अब। तर हामी चाहिँ यहीँ बस्छौँ, हामी नै ढाड। भोलि अब के हुन्छ त्यो तपाईँहरूले विचार गर्नु, भोलि कस्तो आन्दोलन हुन्छ।
ल यति बेला चाहिँ भर्खरै हामीले देखिरहेको छौँ जहाँ यहाँनिर चाहिँ ढाड चाहिँ नबान्ने, हामी चाहिँ बाटो सडकमै बस्छौँ भने यहाँका व्यवसाय दाजुभाइहरूले यो जानकारी दिइसक्नु भएको छ भने पक्कै पनि तपाईँहरूमा त्यो छोटो भिडियो राख्दै यति बेलाको लागि म ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद।